नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्टमित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्डलिङ्क।
अपडेट सुरु गरौँ। ट्रायल पास गर्नेले अब फोटो र क्यूआर कोड सहितको रसिद पाउने सम्बन्धी समाचारबाट। सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्सका लागि ट्रायल पास गरेका सेवाग्राहीले अब फोटो र क्यूआर कोड सहितको रसिद पाउने भएका छन्। स्मार्ट लाइसेन्स नपाउने बेलासम्मका लागि ट्रायल पास गर्ने सेवाग्राहीलाई यस्तो रसिद दिन लागि हो। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालका अनुसार 29 साउनमा बसेको सङ्घ र प्रदेशका यातायात मन्त्रालयका प्रतिनिधि तथा सरकारवालाको बैठकले यस्तो निर्णय गरेको हो। तत्काल लाइसेन्स उपलब्ध गराउन नसक्ने भएपछि सरकारले सवारी चालक पहिचानका लागि फोटो र क्यूआर कोड सहितको रसिद वितरण गर्ने योजना ल्याएको रिजालले बताएका छन्। यसका साथै ट्राफिक प्रहरीलाई पनि क्यूआर कोड रिड गर्ने मसिन उपलब्ध गराइने भएको छ। हाल देशैभर गरी ट्रायल पास गरेका 17 लाख भन्दा बढी सेवाग्राहीले स्मार्ट लाइसेन्स पाउन बाँकी छ। उनीहरूले नाम, नागरिकता नम्बर, लाइसेन्स नम्बर उल्लेख गरिएको रसिद बोकेर स्मार्ट लाइसेन्सको काम चलाइरहेका छन्। सोमबार एप्पलको क्यालिफोर्निया स्थित मुख्यालयमा भएको एप्पल इभेन्ट 2024 ग्लो टाइम मार्फत विभिन्न उत्पादनहरू सार्वजनिक भएका छन्। कार्यक्रममा एप्पलले बहुप्रतीक्षित एप्पलको आईफोन 16 सिरिज सार्वजनिक गरेको छ। सोमबार आयोजित एप्पल इभेन्टमा कम्पनीले आईफोन 16, आईफोन 16 प्लस, आईफोन 16 प्रो र आईफोन 16 प्रो म्याक्स गरी 4 मोडल सार्वजनिक गरेको हो। साथै एप्पलले एयरपड्स 4 पनि सार्वजनिक गरेको छ। यसका दुई भेरिएन्ट छन्, active noise cancellation ANC feature भएको र ANC feature नभएको। त्यस्तै एप्पलले एयरपड्स प्रो 3 र एयरपड्स म्याक्स पनि सार्वजनिक गरेको छ। सोही कार्यक्रममा एप्पलले अहिलेसम्मको सबैभन्दा पातलो स्मार्ट वाच सिरिज 10 पनि सार्वजनिक गरेको छ। यो स्मार्ट वाच 9.8 mm पातलो छ, जुन सिरिज 9 को तुलनामा 10% पातलो हो। आईफोन 16 को सुरुवाती मूल्य $799 राखिएको छ। आईफोन 16 प्लसको मूल्य $899, आईफोन 16 प्रोको $999 र आईफोन 16 प्रो म्याक्सको $1199 कायम गरिएको छ। ANC युक्त एयरपड्स 4 को मूल्य $179 तोकिएको छ भने ANC नभएकोलाई $129 पर्नेछ। विश्वका 150 बढी देशमा उपलब्ध हुने सिरिज 10 मा GPS feature भएकोलाई $399 र GPS तथा सेलुलर फिचर भएकोलाई $499 तोकिएको छ। झापाका 3 जना विद्यार्थीहरूले बनाएको Android app WiFi thief detector 13 lakh रुपैयाँमा बिक्री भएको छ। झापामा अवस्थित मेची बहुमुखी क्याम्पसमा bachelors in computer application BCA अध्ययनरत विद्यार्थीहरू तेज मगर, उत्सव दाहाल र राहुल विष्टले हालै इजरायली कम्पनी राउन्ड्स एआई लिमिटेडलाई आफ्नो एप बिक्री गरेका हुन्। राउन्ड्स एआई लिमिटेडलाई एप बिक्री गर्नु अघि पनि सो एपबाट विगत 2 वर्षदेखि नै मासिक $300 सम्म कमाई भइरहेको थियो। एप बिक्री गर्दा 4,30,000 बढी डाउनलोड भइसकेको थियो भने यसका फिलिपिन्स, इन्डोनेसिया, इजिप्टका प्रयोगकर्ता बढी थिए। यो एपले स्क्यानर जस्तै गरी काम गर्छ। वाइफाईमा कतिवटा डिभाइस कनेक्ट छन् भनेर देखाउने एप हो यो। यसमा internet speed test, trace route, data usage जस्ता फिचर पनि रहेका छन्। सो कम्पनीले केही समय अघि बर्दियाका कर्णबहादुर बुढा छेत्रीले बनाएको Android app pickup lines flirt messages पनि करिब 70 लाख रुपैयाँमा खरिद गरेको थियो। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले आफ्ना कर्मचारीहरूलाई कार्यालय समयमा सामाजिक सञ्जाल चलाउन रोक लगाएको छ। मंगलबार एक सूचना जारी गर्दै पनिकाले कर्मचारीहरूलाई कार्यालय समयमा टिकटक, युट्युब, फेसबुक जस्ता सामाजिक सञ्जालको प्रयोग पूर्ण रूपमा बन्द गर्न अनुरोध गरेको हो। कार्यालय समयमा सामाजिक सञ्जालको प्रयोग भइरहेको जनगुनासो प्राप्त भएकोले यस्तो नियम लागू गरेको जनाइएको छ। इमेल, इन्टरनेटबाट हुने कार्यालयको कामकाज बाहेक टिकटक, युट्युब, फेसबुक जस्ता सामाजिक सञ्जालको प्रयोग पूर्ण रूपमा बन्द गर्न निर्देशन दिइएको छ। यदि यो निर्देशन कर्मचारीहरूले पालना नगरेमा नियम अनुसार कारवाही गरिने बताइएको छ, तर IT शाखाबाट गरिने कार्यालयको काम भने यस सूचनाले प्रभावित हुने छैन। अब होटल, रेस्टुरेन्ट र बारमा विद्युतीय माध्यमबाट भुक्तानी गर्ने ग्राहकहरूले 10% मूल्य अभिवृद्धि कर भ्याट फिर्ता पाउने भएका छन्। विद्युतीय माध्यमबाट गरिने भुक्तानीलाई प्रोत्साहन गर्न आन्तरिक राजस्व विभागले मूल्य अभिवृद्धि कर ऐनले गरेको व्यवस्था अनुसार यस्तो सुविधा दिने भएको हो। विभागले आइतबार एक सूचना प्रकाशित गर्दै उपभोक्ताले तिरेको भ्याटको 10% फिर्ता हुने सेवाहरूको सूची समेत सार्वजनिक गरेको छ। जसअनुसार मदिरा पिउने बार, चमेना गृह तथा रेस्टुरेन्ट, होटल, मोटेल, lodge, guest हाउसबाट प्रदान गरिने सेवाको भुक्तानीमा यस्तो सुविधा पाउन सकिनेछ। उक्त व्यवस्था कार्यान्वयनमा सहभागी हुनका लागि आम उपभोक्ता, व्यवसायी तथा सरकारवाला सबैलाई आग्रह समेत गरिएको छ। उपभोक्तालाई भ्याट फिर्ता दिने सम्बन्धी कार्य प्रक्रिया 2076 बमोजिम प्रणाली परिमार्जन गरी यस कार्यमा सहजीकरण गर्न ब्याङ्क, भुक्तानी सेवा सञ्चालक तथा सेवा प्रदायकलाई समेत सूचित गराएको छ। विद्युतीय भुक्तानीमा भ्याट फिर्ता सम्बन्धी सेवा उपलब्ध रहेको विषयमा विक्रेताले आफ्नो कारोबार स्थलमा सूचना सार्वजनिक गर्नुपर्ने व्यवस्था समेत विभागले गरेको छ। एआई र रोबोटिक्स विषय प्रधान पहिलो नेपाली उपन्यास प्रकाशन हुने भएको छ। नेपाली साहित्यमा कम लेखिएको विषयवस्तुमाथि प्रकाशक बुक हिलले डाक्टर श्रीधर खनाल कृत सार्वणी प्रकाशन गर्ने भएको हो। प्रकाशक भूपेन्द्र खड्काका अनुसार सार्वणीमा हिजोका महाभारत र कृष्ण युगका कथा र आज मानिस स्वयंले जन्माएको एआई र रोबोटिक्सको कथा पढ्न सकिनेछ। त्यस्तै पुस्तकमा मानव सभ्यताको विकास हुनुभन्दा अघिका युग र अहिले मान्छेले नै सृजना गरेको एआई दुनियाँ बीचको कथालाई प्रतिबिम्बित गर्न खोजिएको छ। बुक हिलले यसलाई पहिलो नेपाली रोबोटिक्स फिक्सन पुस्तक भनेर दावी गरेको छ। चिनिया ब्रान्ड अनरले विश्वकै पातलो फोल्डेबल स्मार्टफोनका रूपमा अनर म्याजिक V3 सार्वजनिक गरेको छ। जर्मनीमा आयोजित IFA 2024 को अवसर पारी अनरले फोल्डेबल सेगमेन्टको नयाँ सदस्य सार्वजनिक गरेको हो। कम्पनीका अनुसार पातलो र हलुका हुनाले यो फोनलाई एक हातले सजिलै प्रयोग गर्न सकिन्छ। फोनमा 7.92 इन्चको ओलेड मुख्य डिस्प्ले छ। ठूलो र उच्च रेजोल्युसन भएकाले यसले प्रयोगकर्तालाई ट्याब्लेट जस्तो अनुभव प्रदान गर्ने कम्पनीको भनाइ छ। यसबाहेक बाहिरी स्क्रिन 6.43 इन्चको ओलेड रहेको छ, जसले प्रयोगकर्तालाई बिना फोल्डिङ दैनिक काम सहज रूपमा गर्न सघाउँछ। 66 what wire र 50 watt wireless fast charging support सहित 5150 mAh क्षमताको तेस्रो पुस्ताको सिलिकन कार्बन ब्याट्री दिएको छ। फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा, 50 मेगापिक्सलको पेरिस्कोप टेलिफोटो लेन्स र 40 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा सहितको अनर फाल्कन क्यामेरा सिस्टम छ। कम प्रकाशमा पनि उत्कृष्ट प्रदर्शन गर्ने क्यामेराबाट 4K video रेकर्डिङको सुविधासहित प्रयोगकर्ताले आफ्ना मनपर्ने क्षणहरूलाई उच्च गुणस्तरमा क्याप्चर गर्न सक्ने कम्पनीको भनाइ छ। साथै यसमा 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ। नेपाली बजारमा पनि यो फोन चाँडै नै आउने बताइएको छ। चिनिया स्मार्टफोन निर्माता कम्पनी हुवावेले 3 पटक फोल्ड गर्न सकिने फोन सार्वजनिक गरेको छ। आईफोन 16 सिरिज सार्वजनिक गरेको एक दिनपछि कम्पनीले हुवावे ट्राइफोल्ड मेट XT phone सार्वजनिक गरेको हो। यो फोनको प्री अर्डर शनिबारदेखि नै सुरु भइसकेको थियो। फोन बजारमा भने 20 सेप्टेम्बरदेखि मात्र उपलब्ध हुनेछ। यही दिनदेखि उता आईफोन 16 सिरिज पनि बजारमा उपलब्ध हुँदैछ। हुवावेको यो फोन अहिले चिनिया बजारमा मात्र उपलब्ध हुने बताइएको छ। फोनको सुरुवाती मूल्य 19,999 युआन करिब 3,76,000 रुपैयाँ रहेको छ। फोनको स्टोरेज अप्सन अनुसार मूल्य फरक फरक तोकिएको छ। यो डिभाइस फोल्ड नगर्दा 3.6 mm चौडाइको छ। यसमा 10.2 इन्चको स्क्रिन दिइएको छ। फोनको डिस्प्लेलाई एउटा, दुईवटा वा तीनवटासम्म स्क्रिन बनाएर हेर्न सकिन्छ। यसमा 1.9 mm चौडाइ भएको ब्याट्री प्रयोग गरिएको छ। यस फोनले फोल्डेबल किबोर्ड पनि सपोर्ट गर्ने बताइएको छ। यो फोन अहिलेसम्म 40 लाखभन्दा बढीले प्री अर्डर गरिसकेका छन्। टेलिग्रामले अब प्रयोगकर्ताको प्राइभेट च्याट निगरानी गर्ने भएको छ। यसअघि च्याट निगरानी नगर्ने नीति कडा रूपमा पालना गर्दै आएकोमा संस्थापक एवं CEO Pavel Durov फ्रान्समा पक्राउ परेपछि टेलिग्रामले नयाँ नीति अवलम्बन गर्न थालेको हो। टेलिग्रामको आधिकारिक FAQ पेजबाट चुपचाप उक्त नीति हटाइएको छ। CEO दुरोभले टेलिग्राम मार्फत हुने आपराधिक गतिविधिलाई बेवास्ता गरेको आरोप लागेको छ। पक्राउ परेको 2 सातापछि दुरोभले नै टेलिग्राममा हुने कन्टेन्टको निगरानी बढाउने उल्लेख गरेका छन्। अहिले टेलिग्रामको FAQ पेजमा पनि नीति परिवर्तन भएको देख्न सकिन्छ। पहिला टेलिग्राम च्याटहरू निजी हुन्छन् र हामी कुनै अनुरोध प्रक्रियामा राख्दैनौँ भनिएको थियो। अहिले भने सबै टेलिग्राम एपमा अवैध सामग्री रिपोर्ट गर्न रिपोर्ट बटनहरू छन् भन्ने वाक्य राखिएको छ। बाल यौन दुर्व्यवहार सामग्री र लागु औषध तस्करीको लागि टेलिग्राम प्रयोग भइरहेको र उक्त प्लेटफर्मको नेतृत्वले यसमा व्यवस्था गरेको भन्दै दुरोभलाई फ्रान्सेली प्रहरीले पक्राउ गरेको थियो। अस्ट्रेलियाले टिकटक, फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल चलाउन उमेरमा हदबन्दी लगाउने तयारी थालेको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले यस वर्षदेखि नै लागू हुने गरी सामाजिक सञ्जालमा हदबन्दी लगाउने बताएका हुन्। यो नियम बालबालिकाहरूका लागि लागू हुनेछ। सामाजिक सञ्जालले बालबालिकाहरूलाई शारीरिक तथा मानसिक रूपमा नकारात्मक प्रभाव पर्ने भएकाले अस्ट्रेलियाले यस्तो कदम चाल्न लागेको प्रधानमन्त्री अल्बानिजको भनाइ छ। यसले बालबालिकालाई डिभाइसबाट बाहिर निकालेर फुटबल मैदानमा पुर्याउने उनको विश्वास छ। तर हदबन्दीका लागि कति उमेर तोक्ने भनेर निश्चित भएको छैन। 14 अथवा 16 वर्षको उमेर हुन सक्ने बताइएको छ। यसका लागि उमेर प्रमाणीकरणको परीक्षण आगामी महिनादेखि सुरु हुने भनेको छ। यद्यपि विश्लेषकहरूले अनलाइनमा उमेर सीमा लागू गर्न प्राविधिक रूपमा सम्भव हुनेमा शङ्का व्यक्त गरेका छन्। यदि यो कानुन लागू भयो भने सामाजिक सञ्जालमा उमेरमा हदबन्दी लगाउने अस्ट्रेलिया पहिलो देश हुनेछ। यसअघि युरोपियन युनियन EUले यस्तै प्रयास गरेको थियो, तर सो प्रयास बाल अधिकार विरुद्ध भएको भन्दै उजुरी परेपछि EU पछि हटेको थियो। विश्व धनाढ्य उद्यमी एलन मस्कले मङ्गल ग्रहमा अबको 2 वर्षभित्र पहिलो रकेट प्रक्षेपण गर्ने घोषणा गरेका छन्। शनिबार सामाजिक सञ्जाल एक्समा एक पोस्ट राख्दै उनले स्पेस एक्सको स्टारसिपलाई 2 वर्षभित्र मङ्गल ग्रहका लागि प्रक्षेपण गरिने बताएका हुन्। यो मानवरहित प्रक्षेपण सफल भएपछि अबको 4 वर्षभित्र मानवसहितको यान मङ्गल ग्रहमा प्रक्षेपण गरिने उनले उल्लेख गरेका छन्। सन् 2002मा स्पेस एक्सको स्थापना गरेका मस्कले यी दुई प्रक्षेपण सफल भएपछि फ्लाइटको दर अप्रत्याशित रूपमा बढ्ने अपेक्षा गरेका छन्। यस परियोजनाको अन्तिम लक्ष्य अबको 20 वर्षमा मङ्गल ग्रहमा सहर निर्माण गर्ने रहेको उनको भनाइ छ। यसअघि मस्कले अप्रेल 2024मा स्पेस एक्सले पूर्ण रूपमा पुनः प्रयोग गर्न सकिने रकेट स्टेज निर्माण गरेको उल्लेख गरेका थिए। सो पोस्टमा उनले अबको 5 वर्षमा स्पेस एक्सको अन्तरिक्ष यान स्टारसिप मङ्गल ग्रहमा हुने उल्लेख गरेका थिए। त्यति बेला मस्कले उक्त यान मानवरहित हुने वा मानवसहितको हुने भन्ने स्पष्ट खुलाएका थिएनन्। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।